राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको मुद्दा सहकारी ठगीको मुद्दा 5 ठाउँमा लगाउनु पर्ने हो। कास्की, काठमाडौँ लगाएर रूपन्देहीमा 3 ठाउँमा मुद्दाको सुनाइ भइसकेको छ भने अब 2 ठाउँ बचेका छन्, पर्सा र चितवन। चितवन त आखिर रबि लामिछानेको गृह जिल्ला नै हो। चितवनबाट नै उनी उम्मेदवार भएका थिए। उनी सांसद बनेकै भनेको चितवनबाट नै हो। 52,000 भन्दा बढी मत लिएर चितवनमा उनले आफ्नो चुनावी माहौल ठुलो साम्राज्य खडा गरेका थिए। तर यति बेला 3 ठाउँमा मुद्दाको सुनाइ भइसक्दा र अब चितवन र पर्सा बचिरहँदा अब पालो चितवनको आएको छ। चौथो नम्बरमा चितवनको पालो आए पनि चितवनमा मुद्दा लाग्छ कि लाग्दैन भन्ने कुरा धेरै जिज्ञासाहरू धेरै दर्शकहरूले सोधिरहेका छन्। आखिर मलाई पनि सोधिरहेका थिए कि धेरै दर्शकहरूले चितवनको मुद्दा आखिर के कस्तो हुन्छ, आखिर चितवनमा मुद्दा के हुँदैछ। वकिलहरूले भयानक खुलासा गरिरहेका छन्। वकिलहरूले त चितवनको मुद्दा यति भयानक हुन्छ कि सोच्दै नसकिने यस्तो पनि भनिरहेका छन्। आखिर यो भित्रको भयानक के हो, आखिर चितवन र पर्सामा कुन सहकारी संस्था हो र कुन सहकारी संस्थामा के के मुद्दा लाग्छन् भन्ने कुरा आजको यस भिडियोमा हामी जानकारी दिने नै छौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिक अवस्थामा रासोपा पनि आएपछि निकै ठुलो तहल्का मचिरहेको छ। रासोपा पहिलो चुनावी माहौलमा नै देशको चौथो ठुलो दल बन्नु निकै आश्चर्यजनक नै हो। ठुलो सफलता थियो। त्यही ठुलो सफलता नदेखेर देशका पहिलो र दोस्रो दल भनिने काङ्ग्रेस र एमाले निकै अहिले रासोपामाथि प्रतिशोध खेपिरहेका छन्। त्यसैगरी रबि लामिछाने विरुद्ध गगन थापा लगायतका अन्य सहकारी पीडितहरूले अन्य दुई तिहाईको सरकारले सहकारी ठग भन्दै ट्याग लगाए पनि अहिले भने कास्की, काठमाडौँ र रूपन्देही गरी 3 जिल्लामा सहकारी ठगीको मुद्दाको सुनाइ भइसकेको छ। अब भने चितवन र पर्साको पालो छ। चितवनमा उनले सहारा सहकारी संस्थाको ठगी गरेको भन्दै चितवनमा रवि विरुद्ध मुद्दा लाग्नेछ भने पर्सामा सानो पाइला सहकारी संस्था भन्दै मुद्दा लाग्नेछ। अब पालो चितवनको आएको छ। उनले रबि लामिछानेले कास्कीमा 65 लाख धरौटी बुझाएर उनी रिहाई भएका हुन् भने काठमाडौँमा 60 लाख धरौटी बुझाएर रिहाई भएका हुन् र रूपन्देहीमा करिब 1 करोड जति रकम धरौटी बुझाएर उनी रिहाई भएका छन्। अहिले रबि लामिछाने कास्की अदालत जिल्ला अदालतले 65 लाख धरौटी भन्यो र छुटायो र त्यो मन नपरेको भन्दै कास्की उच्च अदालतमा जिल्ला अदालत विरुद्ध उच्च अदालतमा मुद्दा दायर गरेका छन्। यो माहौलसँगै हिजो मात्र कैफियत मागेको छ उच्च अदालत पोखराले रबि लामिछानेलाई किन यो मुद्दा हालेको हो, के कारणले मुद्दा दायर गरेको उच्च अदालतमा भन्दै कैफियत मागेको छ। रबि लामिछाने कैफियत भनेको रबि लामिछानेले त्यो मुद्दा किन हाले, के कारणका लागि हाले, कसरी हाले, त्यो सबै खुलाएर दिनको लागि कैफियत भन्छ त्यसलाई हो, कैफियत मागेको छ। यो कुरा त हामीलाई सबैले जानकारी भएकै कुरा हो। अब आउँ चितवन र पर्साको कुरा। चितवनमा अब चौथो मुद्दा रबि लामिछाने लाग्ने भएको छ। चितवनमा सहारा सहकारी संस्थाको सहकारी ठगी गरेर गोर्खा मिडियामा पैसा लगेर जीबी राई लगायत छविलाल जोशी र रबि लामिछानेले पैसा अपचलन गर्यो र व्यक्तिगत सम्पत्ति बनायो भन्दै सहकारी ठगीको आरोपमा चितवनमा पनि रबि लामिछानेले मुद्दा लाग्नेछ। अनि चितवनमा मुद्दा लाग्यो भने रबि लामिछाने त्यहाँको माहौल एकदमै गरम हुनेछ। रवि विरुद्धका मान्छेहरू चितवनमा कमै देखिन्छन्, तर रवि समर्थकहरू चितवनमा 52,000 भन्दा बढी त मतदाता नै छन्। हो, ती मतदाताहरू पनि एक भेला हुने हुन् भने चितवन तनावग्रस्त देखिन्छ। चितवनमा मुद्दा लाग्नु भनेकै भयानक मुद्दा लाग्नु हो। चितवनमा मुद्दा लाग्नु भनेकै रबिको लागि ठुलो खुसियाली हो, किनभने रबिका समर्थकहरू सबैभन्दा बढी छन् त चितवनमै छन्। किनभने चितवन रबि लामिछानेको गृह जिल्ला हो। गृह जिल्लामा चितवनमा निकै भयानक छ।
यदि रबि लामिछानेका समर्थकहरूले त्यहाँ तनावग्रस्त भइदियो भने आन्दोलन समेत हुने निश्चित देखिन्छ, किनभने रबि लामिछाने 52,000 भन्दा बढी मत चितवनबाट लिएका हुन्। रवि स्वयंले 52,000 मत ल्याउनु भनेको चानचुने कुरा चाहिँ कदापि होइन, होइन होइन, कदापि पनि हुनै सक्दैन। चानचुने कुरा त हुँदै होइन। अहिले रबि लामिछानेका वकिलहरूले भनिरहेका छन्, अब हामी चितवनको तयारी गरिरहेका छौँ। उनी उच्च अदालत पोखराको तयारी गरिरहेका छन्। अहिले रबि लामिछानेका वकिलहरू चितवन सहारा सहकारी ठगी पैसा अपचलन गोर्खा मिडियामा भयो र रविले अपचलन गरे भन्दै अहिले सहकारी ठगीको मुद्दा लगाउनमा सरकारी वकिल पनि चितवनमा एकमुष्ट खनिसकेका छन्। अहिले ठुल्ठुलो प्रभोकाण्डहरू बनाएर रबि लामिछानेलाई फसाउनको लागि अझ चौथो मुद्दा चितवन सहारा सहकारीको नाममा ठगी गरेको भन्दै चितवन जिल्ला अदालतमा उनले मुद्दा दायर गरिरहेका छन्, तर मुद्दा त यहाँ लागेको छैन। जिल्ला अदालतले मुद्दा लगाउन अस्वीकार गरेका छन्, किनभने रबि लामिछानेको पूर्ण प्रमाणहरू, रबि लामिछाने प्रत्यक्ष संलग्न रहेको प्रमाणहरू कुनै पनि नभएको हुनाले, मुद्दाको त्यो प्रमाणहरू अलि दह्रो नभएको हुनाले सरकारी वकिललाई र जिल्ला प्रहरी कार्यालयलाई मुद्दा फिर्ता गरिदिएको छ चितवन जिल्ला अदालतले। हो, चितवन जिल्ला अदालतमा चानचुने कुराले मुद्दा लगाउला भनेर नसोचे हुन्छ, किनभने चितवन जिल्ला रविकै गृह जिल्ला हो। मैले बारम्बार भन्दै आइरहेको छु, चितवन जिल्ला रविको गृह जिल्ला भएको हुनाले पनि चितवनमा चानचुने कुराले त हुँदै हुँदैन। यदि चितवनमा मुद्दा लगाउने नै हो भने के त ठुलै लाग्छ, के त चानचुने लाग्दै लाग्दैन, के त प्रमाण सहितको लाग्छ, के सहित प्रमाण नभयो भने त अधुरो छ भने त 90% छ भने पनि लाग्दै लाग्दैन, किनभने रबि लामिछानेको संलग्नता रहेको छ भने मात्र लाग्छ चितवनमा, नत्र लाग्दै लाग्दैन। नत्र लागिहाल्यो भने पनि चितवनका वासीहरूले, जनताहरूले यी भ्रष्ट नेताहरू, यी लगाउने झुटो मुद्दा लगाउने व्यक्तिहरूलाई छोड्दै छोड्दैनन्, कदापि छोड्दै छोड्दैनन्। त्यही भएको हुनाले चितवनमा ससानो मुद्दा लगाउला भनेर नसोचे पनि हुन्छ। अब त चितवनवासीहरू उजागर भइसकेका छन्। ती तीन मुद्दा खेप्दासम्म रबि लामिछाने चुपचाप बसेर रहेका थिए। अब भने रवि पनि चुपचाप बस्दैनन्, उनले उच्च अदालतको ढोका खुलाइसकेका छन्। हेर्नुहोस् त, रबि लामिछाने राजनीतिमा आउँछन्, उदाउदा एउटा कर्णधार बनेर एउटा उदाउदा ठुला नेता बन्छन्, चौथो दलका ठुला सभापति बन्छन्, नेपालको चौथो नेता बन्छन्। हेर्नुहोस् त, त्यहाँ पनि राजनीतिक प्रतिशोध गरेर सहकारी ठगीको मुद्दा लगाउँछन्। अहिले चौथो मुद्दा चितवनको सहारा सहकारीमा छ भने र पर्सामा पनि चितवनको जस्तै कन्डिसन देखेको हुनाले पर्सा सानो पाइला सहकारी ठगी गरेको भन्दै पर्सामा पनि लगाउँदैछन् र पर्साको मुद्दा चाहिँ चितवनकै जस्तो भएको हुनाले त्यहाँ पनि प्रमाण नपुगेको हुनाले रवि विरुद्ध केही पनि मुद्दा नलागेको र फिर्ता जिल्ला प्रहरी कार्यालयलाई गरेको, सरकारी वकिलको मुद्दा नलिएको भन्ने बुझिएको छ। हामी थप अपडेट दिनेछौँ, त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।